My God guys, धेरै विकास भएको रहेछ भन्नु पर्दो रहेछ है साथीहरू। खोलासम्म जानु, फोटो हानिदिन्छु एउटा। छोड न अस्मित, हा। मलाई चाहिँ चाउमिन नदिनु बरु चटपटी दिनु ल। जाऊँ घुम्न रेशमी, बोराबाद। ए बोराबाद होइन, बुढी झर्ना।
फुर्सदै छु।
हँ?
फुर्सदै छु।
बाफ्रे।
कुन बनाउनु?
हँ?
कुन बनाउनु?
भिडियो। उहाँ चाहिँ मेरो ससुरा भाइ, हजुरबुवा ससुरा बा। ल गाइज, लाइटर भयो होइन, अस्मिताले चाहिँ लाइटर चाहिएको थियो। So hello guys, good morning and welcome back to our channel Bijay Asmita भ्लगमा यहाँहरूलाई स्वागत छ। मेरो युट्युब फ्यामिली नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि हाजिर भइसकेका छौँ। सो गाइज, मैले चाहिँ बिहान बिहान दोकान आएको थिएँ। अस्मितालाई चाहिँ लाइटर चाहियो। उसले चाहिँ लाइटर युज गर्दैन गाइज, खान्छ होला मलाई लाग्छ होइन। किनभने अस्मितालाई म यति लाइटर किनिदिन्छु होइन, त्यो लाइटर के गर्छ गर्छ, जहिले बिगार्छ। म एउटा लाइटर पूजा गर्ने ठाउँमा राखेको छु, त्यो लाइटर भनेको मेरो कहिलेसम्म चल्छ चल्छ, तर अस्मिताको के भन्ने यार गाइज, बिगार्छ क्या उसले। किचनमा चाहियो लाइटर। सो म जाँदैछु अब लाइटर किनेर। आज म रेडी भइसकेँ गाइज बिहान बिहान। कहाँ जाने थाहा छ? बुढी झर्ना, हाम्रो घर छेउको बुढी झर्ना चाहिँ आज जानु पऱ्यो भनेर चाहिँ म आज रेडी भएको हो। छोरा त उत्ताउलो भइसक्यो कि बाबा गयो कि के भनेर होइन। अनि बिहान बिहान जानेको रिजन के छ भने साथीहरू, दिउँसो एकदमै भिड हुन्छ। झन् आज छिटै जान्छु भनेर प्लान बनाएको, हुसो पनि उत्तिकै लगाएको रहेछ। अहिले तिमीलाई पनि रेडी गर्छु न, आत्ता न।
कहाँ गएको यति ढिलो भएर?
तिमीलाई चाहिँदैन लाइटर, ल्याऊ। तिमी लाइटर खान्छौ कि के गर्छौ अस्मित?
लाइटर त्यतना तयार भइदिए।
हिजो हामी प्लान बनाएको होइन जाने भनेर,
हिजो प्लान बनाएको त यसो जाँदा मलाई मर्नु छ यस्तो पानीमा।
साडी लाउने, ब्याकलेस ब्लाउज लाउने अनि हिँड्ने।
लाउने कि लाग्दै लाग्दैन।
कस्तो बुढी छ यार। म त रोमान्टिक, I mean यस्तो कुराहरूमा चाहिँ एकदमै नम्बर वान अगाडि हुन्छ क्या गाइस। मलाई यस्तो कुरामा बोर पनि लाग्दैन होइन। कतै जानलाई भयो, बरु यति चिसो छ होइन, बरु म त हाफ प्यान्ट लाएर यसो प्लान भयो भने साथीहरूसँग आज हाफ प्यान्ट लाएर त्यहाँ बनाउनुपर्छ, कट्टु लाएर चाहिँ यसो भिडियो बनाउनुपर्छ भने त म त हिँडिदिन्छु यार साथीहरू। एकछिनको भिडियो लागि त म त्यति त गरिदिन्छु यार साथीहरू, मलाई त केही पनि लाग्दैन। यो अस्मिता भनेको एकदम लास्टै ऊ छ क्या, कोडी कोडी नभनौँ, काम गरेर त ऊ घरको काम गर्न त नम्बर वान छ होइन। यस्तो कुराहरूमा चाहिँ त्यो साह्रै आल्सी क्या, आल्सी। अनि म चाहिँ फेरि रेडी भइसकेँ। म चाहिँ हिजो के सोचेको थिएँ भने होइन, धेरै दिनदेखि हुसो लागेको थिएन क्या गाइस, यति हुसो। अनि सोचेको थिएँ यार यति हुसो छैन भनेपछि आज भने त होइन छैन, हुँदैन होला। अनि बिहानै जाऊँ अस्मिता, भिड हुँदैन, कस्तो मजाको भिडियो आउँछ, भिडमा त पछाडि धेरै मान्छेहरू हुन्छन्, भिडियो पनि बिग्रिन्छ, राम्रो देखिँदैन भनेर चाहिँ मैले उसलाई चाहिँ भनेको आज। तर आजै हुसो लाग्यो यार गाइस, के भन्नु। 9 बज्न आँटो हेर्नु है, मौसम अहिलेसम्म यस्तो हुसो लागेको छ, के भन्नु यार साथीहरू। प्लान भन्ने चाहिँ के हो के हो गर्यो भने बिग्रिहाल्छ मेरो क्या।
Hello guys,
high Divansh,
यिनीहरू के गर्दैछ?
हामी उहाँ के भन्छ बुढी झर्ना जानलाई तयारी गर्दैछौँ। ल जाऊँ है साथीहरू, हामी रेडी भइसक्यौँ कि अर्को टप कहाँ छ त नि, लाएर आइज नि त नि। बाबु जाऊँ बाहिर आऊ। अस्ति बोराबाद जान्छु भन्दा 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 भन्दै साथीहरू होइन, जुन भित्रको इच्छा थियो मरिहाल्यो क्या साथीहरू, बुढीले टाइम नदिएर क्या। म त रेडी नै थिएँ जाम भनेर होइन। सुरुमा त मलाई एक्साइटमेन्ट लागेन, त्यसपछि मान्छेको भिड र टिकटकमा यति आउनु थाल्यो कि त्यो बोराबादको भिडियोहरू, त्यसपछि मलाई पुरै जाम भन्ने जस्तो लाग्यो क्या। त्यसपछि जाम भनेपछि बुढीले चाहिँ फुर्सद छैन, आज भोलि गर्दा गर्दा यसको कामै सकिरहेको थिएन होइन। अनि ल अब उसलाई पनि त बुझ्नुपर्छ नि साथीहरू, कामभन्दा त घुमघाम त हुनु भएन, तर पनि कामको बिचमा त टाइम निकाल्नुपर्छ। यो पनि सही हो र त्यो पनि सही हो, दुइटै सही भयो, त्यही भएर कहीँ पनि जान पाइनौँ हामी। र यो भनेको अहिलेको बुढी झर्ना जो अहिले बुढी खोला चाहिँ जुन भाइरल भएको छ त्यो बुढी पुल, त्यो भनेको त मेरो घरदेखि जति टाइम लाग्छ नि अस्मिता घरदेखि त्यति टाइम लाग्छ, ठ्याक्कै 40देखि 45 मिनटसम्मको बाटो हो। तर मेरो घरदेखि चाहिँ अलिक सजिलो किन हुन्थ्यो भनेपछि उतातिर चाहिँ हाइवे रोडहरू पाउँथ्यो क्या, पिच रोड पाउँथ्यो, बिचमा बाटो बिग्रेको थिएन होला, छैन उतातिरको। यताबाट चाहिँ गयो भने चाहिँ बाटो ग्राभलिङ पाउँछ, अनि ग्राभलिङ बाटो, त्यसपछि धुलै धुलोको बाटो। उतातिरबाट चाहिँ सायद छैन खासै धुलो, यताबाट चाहिँ मोरङतिर साइडबाट सायद धुलो छ होला साथीहरू, मलाई जहाँसम्म लाग्छ। हुन त मैले त्यो बाटो नगएको धेरै भयो, त्यो बाटो पहिले म जहिले हिँड्थेँ थाहा छ साथीहरू। अस्मिताको यहाँ माइत चाहिँ आउँदाखेरि होइन, म यहाँ मेरो ससुराली आउँदाखेरि पहिला बिहा जुन मेरो सुरु सुरुमा बिहा भएको थियो त्यतिखेर चाहिँ म त्यो यो अहिले जुन हामी हिँड्ने गर्छौँ नि दुबी जानलाई जुन बाटो, त्यो बाटो चाहिँ पहिले बर्खामा बिग्रिन्थ्यो, पुल थिएन, बाढी आउँथ्यो पुलमा, खोलामा बाढी आउँथ्यो, त्यसले गर्दाखेरि त्यो बाटो हिँड्नै बन्द गरिदिन्थेँ। म जहिले आउने भनेको त्यही बाटो हो, म त्यही बाटो नै हिँड्थेँ। तर कहिले सोचेको थिइनँ त्यो पुल पनि भाइरल हुन्छ भनेर यार साथीहरू। तर भाइरल भयो ठिकै छ, किनभने त्यो पुलको एरिया साथीहरू सुनसान छ होइन, अनि त्यसमाथि त्यो जो पुल छ नि जो पुल जस्तो छ नि, त्यो पुल भाइरल हुने टाइपकै छ क्या साथीहरू, झर्ना टाइपको छ नि त। फेरि एउटा स्लाइड छैन, डबल स्लाइड हालिदिएको छ त्यहाँ। एकचोटि म सायद सानोमा पिकनिक पनि गएको थिएँ। हाम्रो एरियातिरको नि धेरै मूर्तिहरू विश्वकर्मा पूजाहरू हो अनि सरस्वती पूजाको मूर्तिहरू पनि सेलाउने त्यहाँ गर्छ साथीहरू। त्यही भएर म त्यहाँ पहिले पनि पुगेको हो र पहिले कति हिँडेको कति हिँडेको यार साथीहरू। तर आज चाहिँ अब भाइरल भइसकेपछि चाहिँ अब जाऊँ न यार हामी पनि होइन, यसो भिडियो सिडियो बनाउनु भनेर चाहिँ मन लाग्यो। तर एकचोटि गएपछि फेरि त जान्नु होला हौ साथीहरू।
कस्तो एउटा लगाएर जान्छु
यहाँ बुढी चाहिँ पुरा ढ्यापढुप लगाएर जाँदैछ कि साथीहरू। त्यहाँ हेर्नु न उसको कमाल खतरा भइदिन्छ
होइन साथीहरू, यो विजय
उसले चाहिँ आफ्नो अलिकति भेस्ट टी सर्टहरू चाहिँ भित्र लुकाएको छ। भुसो अहिलेसम्म छ साथीहरू। अब हेरौँ, अब भिड छ भने जे छ भने अब हेरौँला त्यहाँ गएर होइन। म त भिड नहोला र भिडियो बनाइहालौँ भनेर त्यस्तो टाँकमा छु क्या साथीहरू। के भयो बाबु?
बाई गर्छु लग्ने हो।
ल खाना पकाउँदै गर्नु सासु मम्मी, मिठो मिठो, हामी आउँदैछौँ। अहिले
रोटी खाइहाल्छु।
यही बहानाबाट आज सासु मम्मीको हात खाना खानु पर्यो होइन सुने, नभए त पकाउनु हुन्न। के खाएको?
रोटी
लु जाऊँ, बाई बाई। छोरा बाबु छोरा, जाम जाम जाम, धुलो लाग्यो नि हातमा, हेर हेर हेर। ल गाइज अब एकैचोटि बाटोमा भेटौँ है। है गाइज हामी पुगिसक्यौँ, हेर्नुहुन्छ, हेर्न सक्नुहुन्छ है साथीहरू। ल जाऊँ न जाऊँ, छिराइदेऊ त्यहाँ। यही हो गाइज, हेर्नुहोस् हामी आइसक्यौँ। ससुराली जाँदा कति गयो गयो यो बाटो। आज त साथीहरू भाइरल भएपछि आएको होइन, हुन पनि हो, मैले धेरै टाइमदेखि यहाँ आएको होइन। त्यो बाटो चाहिँ मैले यो बाटो हिँड्नै छोडिदिएको थिएँ होइन।
के बात ल्याएको
ओ my God guys, धेरै विकास भएको रहेछ भन्नुपर्दो रहेछ है साथीहरू, भन्नु पर्यो धेरै डेभलप भयो भनौँ न होइन। जे होस् यतिको चाहिँ भयो है। मान्छेहरूले चाहिँ यत्तिकै जेपिटी भन्छन् होइन, हग्ने मुत्ने ठाउँ भनेर, यस्तो चाहिँ नभनिदिनु होला है साथीहरू।
विजय
कुनै पनि एरियालाई चाहिँ कसैको एरिया भनौँ न, यो त हाम्रो एरिया परेन, यहाँ चाहिँ जुन बस्तीहरू बस्नुहुन्छ उहाँहरूको त एरिया हो नि त साथीहरू होइन। सो कसैको एरिया चाहिँ अलिकति डेभलप भइरहेछ भने चाहिँ त्यस्तो चाहिँ भनिदिनु भएन। पहिला त जता पनि हग्ने मुत्ने ठाउँ नै थियो, बिस्तारै नै सहर बस्यो गाउँ बस्यो भने साथीहरू, त्यही भएर चाहिँ यस्तो भन्नु भएन। लड्छौ अस्मी? ए बाबु
गिरो
मामा सक्नुहुन्न। अरूलाई के ताल, छोरालाई त फेरि रोटी नै खान ताल है छोरो। ओहो let's go guys. हेर्नुहोस् गाइस यहाँको हजुर
डुबी नै
जाऊँ न जाऊँ न। ल है साथीहरू आउनु भएको छैन भने एकचोटि आइदिनु होला। मेला यही हो बाबु, यही हो मेला, यही हो, यस्तै हो मेला यताको। आइया ल हेर्नुहोस् त गाइस, एकछिन ल बाबु म यहाँ जुम गर्छु ल, अब ओर्ल त तिमी, अब एकछिन ओर्ल ल, जुम गर्छु है साथीहरू। ल हेर्नुहोस्, वाह अस्मित हेर त क्या दामी भ्यू देखिरहेछ। वाह यार कसम यार कस्तो दामी देखिरहेको। रिमान जाऊ उता बस ल, जाऊ उता खोलानेरि, उता छेउमा जाऊ न, म फोटो हानिदिन्छु।
म जान गला छु, खोइ म जान
मोजा फुकाल ल। भ्यू हेर्नु है गाइस, म अब अझै जुम गर्छु है साथीहरू। यो चाहिँ 1 भयो, 2 जुम। ओ वाह
ले म जान तिर्छु।
जाउँ न जाउँ न उता खोलासम्म जाउँ न, फोटो हानिदिन्छु एउटा। हात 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 पक्र मामा, मामा बाबा हात पक्र, बाबाको हात पक्र। जाउँ न जाउँ न जाउँ न जाउँ न अस्मी बाबु उता नजाऊ तिमी। ल हजुर जा जान त नि जा। हजुर अहिले मुटु गर्नु हुँदैन बाबु, अहिले एकछिनमा गर्नुपर्छ। यहाँ हेर न कस्तो दामी भ्यू हेर न। तिमी पनि त्यहाँ छिर्छौ पानीमा? है छिर्नु हुँदैन। मामा कहाँ गएर जानुभयो हेर न, मामा कहाँ जानुभयो। बिस्तारै है बिस्तारै पख त बाबु। हुन्छ ए ल गाइस अब हामी पनि माथि जान लागेको। बिस्तारै है बिस्तारै।
यता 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 यो एरिया यो। ओहो यतातिर त काबु पो रहेछ यार। हट पर्दैन नगर, कपडा फाटिन्छ खालि। ला उता झन् चिप्लो छ क्या हो। एकछिन न, आउँदैछु आउँदैछु अहिले आउँदैछु बाबु। एकछिन एकछिन, जो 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 बिस्तारै जा। ला चप्पल फसाइदियो अस्मिता। जोनी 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 दाइ त्यो चप्पल चप्पल। जे होस् गाइज, मैले चाहिँ यत्तिको माथि छिरेर चाहिँ भिडियो बनाएको थिइनँ है पहिले। कस्तो दामी बनाएको रहेछ यार, क्या दामी बनाएको रहेछ कसम भनेको यार, मलाई त मन पर्यो है। र बिहान आउनुको मेरो जुन प्लान थियो त्यो चाहिँ सक्सेस भयो क्या। धेरै मान्छे नहोस्, भिडियोमा चाहिँ दामी देखियोस्, त्यही भयो क्या साथीहरू। मान्छे चाहिँ भर्खर भिड भइरहेछ कि जम्मा त हेर्न सक्नुहुन्छ। हामी आउँदाखेरि चाहिँ च्यान्चुने मान्छे मात्रै थियौँ हामी। आम्बो अहिले त पुरै भिड भइसक्यो हौ। यहाँबाट छिर्न मन त लागिरहेछ साथीहरू, तर कपडा भिजिहाल्छ, होस् जान्न हो। ल ल है गाइस, अब फर्किनु पर्यो, अब फर्किनु पर्यो साथीहरू। यदि मेरो भ्लग चाहिँ टाढादेखि हेर्दै हुनुहुन्छ भने यो चाहिँ साथीहरू होइन खनारदेखि या फिर तपाईँ विराट चोकको बाटोदेखि पनि आउन सक्नुहुन्छ। अय्या माकुरी, अय्या दुःख नि। विराट चोकदेखि जुन तलतिरको विराटनगर जाने बाटो छ नि साथीहरू, त्यो बाटो आएर नेता चोकदेखि सिधै तपाईँले चाहिँ पश्चिम लाइन छिर्नुभयो भने धेरै टाढा लाग्दैन, 10 मिनट पुगिन्छ हौ बाइकमा। ल अब म यहाँबाट चिप्लेटी खेलेर तल जाऊँ कि के हो। अस्मिता ऊ उहाँ चाहिँ। गाइस तर एउटा सजेसन दिन्छु है, यो बच्चा यस्तो 4-5 वर्षको बच्चा लिएर चाहिँ नआउनु होला है साथीहरू, बाफ्रे बिजोक हुँदो रहेछ। ए हेर्नु न बच्चा भिजेर, न त आफू त इन्जोय गर्छ, हामीलाई इन्जोय गर्न दिँदैन, हामी खालि डराएर मात्रै यता र उता बच्चालाई हेर्ने मात्रै गर्छौँ। त्यही भएर गाइस आउँदाखेरि चाहिँ एकदम बरु कपाल हुनुहुन्छ भने कपाल आउनुहोस्, यो बच्चाले इन्जोय गर्छ भन्ने ठाउँ चाहिँ छैन है साथीहरू यो।
खुट्टामा मोजा लगाएर घर कसरी जाँदैछ?
होइन, यहाँ चाहिँ बच्चाले इन्जोय गर्छ भन्ने ठाउँ चाहिँ होइन है साथीहरू, कसम भनेको।
लाग्छ कि कुस्ती खेलेर घर जाँदैछु।
यहाँ बच्चाको डरले हामी चाहिँ मजाले इन्जोय गर्न पाएन क्या साथीहरू। अब जान लागेको घर, फोटो खिच्न गयो। अब फेरि हामी तिनजना मात्रै आएको छौँ, बाबु म अस्मिता। बाबुलाई हेर्ने को यस्तो गाह्रो भयो नि बाबु आज, बाबुकै डरले चाहिँ हामी इन्जोय गर्न पाएन साथीहरू। नभए त आज कसम भनेको सोचेको थियौँ आधी घन्टा टाइम स्पेन्ड गर्छु या साथीहरू, तर यहाँ आएपछि मुड चेन्ज भयो क्या, 2-3 घन्टा बस्नुपर्ने क्या। बाबु तिमी चुपचाप बस न यहाँ, हामी इन्जोय गर्छु ल। ऊ पनि छिरिहाल्छ क्या साथीहरू। हजुर भोक लाग्यो के खान्छ? चाउमिन? ल जाउँ न त।
यहाँ हेर्नु साथीहरू कस्तो ठाउँ छ यहाँ। को को आउनु भएको छैन प्लिज आउनु होला। यता चाहिँ मेरो बच्चा, यहाँ हेर्नु हालत लाग्छ कुस्ती खेलेर घर जाँदैछ। यसो मोजा सौजा लगाएर आएको थिएँ, यहाँ पुरै भिजेर। त्यही अब हामी चाहिँ घर जाँदैछौँ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ बच्चा लिएर, बच्चा पनि आएर न साथीहरू भिजिसकेको छ।
ल गाइस हामी फर्केको अब भयो। बच्चा लिएर आएकोले गर्दाखेरि चाहिँ आज इन्जोय गर्न पाइनँ। तर अनेस्टली गाइस बच्चा चाहिँ इन्जोय गर्ने ठाउँ होइन यो साथीहरू, कसम भनेको।
फेरि डर पनि लाग्छ बच्चा लिएर कसरी पानीमा जानु।
अब हामी माथि चढ्दाखेरि बच्चाले मान्दै मान्दैन, ऊ पनि आउँछ। अब बच्चाको डरले फेरि हामीले चाहिँ मजाले इन्जोय गर्न पाउँदैन।
अब जाँदैछु घर। पहिला कस्तो सुनसान ठाउँ थियो साथीहरू, अब दोकानै दोकान। हेर्नु त मान्छे नै मान्छे। हामी त बिहान आएको छु, अब दिउँसो अझै भिड होला, त्यही भएर भिड नभएको कारणले बिहान आएको हामी। ल साथीहरू अब हामी जाँदैछु घर। साथीहरू अब हामी चाहिँ जाँदैछु। यहाँ बाटोमा छु, नास्ता पनि गरेको छुइनँ, त्यहाँ भिड पनि थियो, बाउ पनि चकचक गरिरहेको थियो साथीहरू बाटोमा।
जो साह्रो बोल न अस्मित।
खोइ कहाँ मैले बिहान देखेको थिएँ कि यो चाउमिन पकाउने, अनि विजयले भन्नुभयो कि उतै खाने अरे, आरामले बसेर। यहाँ भिड भएर बाउ पनि चकचक चकचक गरिरहेको छ। यहाँ हेर्नु न साथीहरू भिड, सबै मान्छे उतै जाँदैछ। हामी त बिहान आयो त्यही पनि कति भिड थियो, अहिले पनि गइरहेछ मान्छेहरू।
कसम साथीहरू कसम क्या साथीहरू, टाढाबाट ले न अस्मित, मुख ठुलो देखि। कसम भनेको साथीहरू, बच्चाहरू चाहिँ बच्चा नलिएको भए नि, बच्चा लिएर नगएको भए नि, कसम भनेको क्या। आज म बस्दिन्थेँ यार 1-2 घन्टा।
ए।
हो क्या, होइन पहिले आउँदाखेरि चाहिँ यतिको व्यवस्थित थिएन क्या, फोहोर जस्तो थियो, अहिले एकदम निकै सफा लाग्यो क्या मलाई। ल साथीहरू, अब अगाडि मैले एउटा चाउमिनवाला हेरेको छु।
यहाँ हेर्नु न साथीहरू, बाटो पुलै पुल आउँछ खालि यतातिर। यो पनि भाइरल होस् न।
उहाँ छ चाउमिनवाला, उहाँ चाउमिनवाला छ, उहाँ देख त्यहाँ खाने, त्यही चाउमिनवाला खाने।
ए उहाँ चाउमिन बनाएको छ साथीहरू, उतै खान्छु।
शान्त छ नि त यतातिर।
यहाँ सानो यता मन्दिर पनि छ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ।
ल बाबु खाने पर्छ ल।
यता पनि ठाउँ राम्रो छ क्या, शान्त गर्लफ्रेन्ड बोयफ्रेन्ड भेट्ने ठाउँ जस्तो छ क्या। यता हेर्नु न, यता पनि पुल छ।
ल ढोक्ने है, ढोकिदिइहाल्नु, ढोकिदिने।
यहाँ चाउमिन छ, यतै खान्छु।
यहाँ खानुपर्छ।
हामीलाई बिहे नभएको यतै आउँथ्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउन होला। फेरि यहाँ पुगिसक्यो हामी चाहिँ खाना। यता शान्त वातावरण छ, मान्छे पनि त्यति छैन।
के खाने बुढी?
म चाउमिन खाने।
चाउमिन खान्छस्?
मुटु गर्ने उता जाउँ, मुटु गर्ने।
रिवान्सु बाबु तिमी नखाऊ। ए बाबा गाडी आउँदैछ हौ, यता यता
सस हाल्यो।
हाल्दिनँ मलाई चाहिँ चाउमिन नदिनु बरु चटपटी दिनु ल।
चटपटी।
बाबु
बस।
पुरै भिजेर हेर्नु त भा। ए बाबुलाई दियो, बाबुलाई दियो।
दोस्रोमा 20-10 टाकाको 10 पनि।
ल ल ल ल सस लिन्छ। म त गाइस चटपटी खान्छु। अँ पिरो, पुरै पिरो। ल ल एक दिन खा खा, त पनि खा। नभए त बच्चाहरूलाई यस्तो दिनु हुन्न है साथीहरू। ओ यहाँ फेरि मन्दिर छ, यता पार्क छ क्या साथीहरू। बिहानै आएको।
मैले खाइसकिसकेँ। यहाँ चाहिँ हेर्नु मेरो बुढाले।
म चटपटै खान्छु गाइस।
मलाई पनि देऊ न विजयले प्लेटमा, मलाई पनि देऊ न।
के अब
अझै अझै।
खाउन पहिले
अँ यति नै। यहाँ पनि बाबु खाँदैछ यहाँ।
मगाइदिनु त खाने अर्को चटपटे।
के नखाने?
ओ बाबु कपडा खोलाऊ, पुरै भिजिसकेको छ यार। ओ हेरौनी बाबुलाई खोलिदेऊ न पहिले यार कपडा। ऊ ऊ ऊ खोइ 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 ज्याकेट हटाएर एकचोटि फना जुनकेरी जस्तो घुम त।
बाबु यहाँ खोल्दु, यहाँ आइज।
म त वहाँबाट आएर साथीहरू नुहाएँ यार। हुन त पानी एकदम सफा थियो, हेर्दा पनि सफा नै लाग्छ यार साथीहरू। तर मलाई यस्तो पब्लिक प्लेसहरूमा चाहिँ छिर्दाखेरि, त्यस्तो पब्लिक प्लेसको पानीहरू, त्यस्तो स्विमिङ पुलहरूमा जाँदाखेरि चाहिँ त्यसपछि म घर आएर नुहाउँछु नुहाउँछु गाइस। जे भने पनि त्यो ट्रस्ट नै हुन्न क्या मलाई। अनि झन् त्यो पानी त साथीहरू बुढी खोलाको पानी हो होइन, कहाँदेखि बगेर आउँछ बगेर आउँछ, अब के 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 साथीहरू होइन। तर ठिकै छ होइन, रमाइलो गरियो, तर ठिकै छ, हाइजिन पनि त राख्नुपर्छ नि साथीहरू होइन। त्यही भएर चाहिँ म आएर नुहाएँ यार गाइस। ओ नुहाएँ त नुहाएँ गाइस, पहिले मैले औषधि पनि छरेँ नि त खेतहरूमा, विषादी औषधिहरू, भिटामिनहरू, त्यसले गर्दाखेरि पनि म नुहाएको हो। तर आएर म चाहिँ नुहाउँथेँ नुहाउँथेँ यार साथीहरू। त्यस्तो पब्लिक प्लेसको पानीहरू छिरेपछि त नुहाउनु पर्छ। जे होस् कुनै एउटा भाइरल प्लेस त घुमेर आएँ साथीहरू होइन। बोराबाँध त जान्छु जान्छु भन्दा भन्दै अब बोराबाँधको मान्छेलाई यता तानेको रहेछ सबैजनालाई होइन। भिड त साथीहरू निकै जमिरहेको थियो है, भर्खर भर्खर भिड जमिरहेको थियो। झन् त्यसमाथि अहिले चाहिँ पुरै व्यवस्थित गरेको रहेछ, मेला जस्तो लगाइदिएको रहेछ, खानपान सबै व्यवस्था रहेछ त्यहाँ त। बाफ्रे सुँगुर भनेको मैले 5वटा गनेँ साथीहरू, 5वटा बढी नै होला, तर मैले नर्मल 5वटा गनेँ। 5वटा त्यहाँ यस्तो राखेको रहेछ पुरै सुँगुर काटेर, त्यस्तो मान्छेहरू खान्छन् यहाँ, त्यहाँ यस्तो भिड छ नि साथीहरू, साँच्ची भनेको पुरै रमाइलो हुन्छ है साथीहरू। साथीहरूसँग जानुभयो भने रमाइलो, साथी फ्यामिली जानुभयो भने रमाइलो, तर बच्चा लिएर जाने ठाउँ चाहिँ मलाई त्यो लागेन है साथीहरू, साँच्ची भनेको। मेरो बच्चा लिएर गएँ, मलाई थाहा भयो क्या, मैले चाहिँ बच्चा लिएर नजानु पर्ने थियो। त्यहाँ बच्चाले लान्छु खेल्छ भन्ने त्यस्तो माहौलै छैन। त्यो पानीमा बच्चालाई लग्यो भने चिसो लाग्ने डर। अब मेरो बाबुलाई त हामी 3जना गयो, राख्ने को होइन। अब यसलाई मैले चाहिँ बाबुलाई के भने, बाबु तिमी बस न त्यहाँ, डिलमा राखिदिएको थिएँ क्या। हामी चाहिँ उहाँ टिकटक बनाउँछु भनेर मान्दै माने, छिरेरै मान्यो साथीहरू, पानी पुरै भिजेर, हामी जति भिज्यौँ त्यति बच्चा भिजेर आयो। अब के गर्नु, ठिकै छ ठिकै छ, रमाइलो गरियो साथीहरू, तर रमाइलो त गरियो।
धेरै दिनपछि बुढीले पनि यसो अलिकति बाहिर त घुमाउन लाग्यो। हजुर, ल ल ल ल गाइस, आजको भ्लग यहीँ राख्नु पऱ्यो है। अब म गएको भ्लग एडिट गर्न। सो ओके मेरो युट्युब फ्यामिली, आजको भ्लग यति नै। भ्लग कस्तो लाग्यो? पक्कै पनि मन पऱ्यो होला। अब अर्को आउनेछ न्यू भ्लग भोलि। सो जाँदा जाँदै एकचोटि हाम्रो च्यानलले लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनु। मेरो युट्युब फ्यामिली, नयाँ सब्सक्राइबर हुनुहुन्छ भने प्लिज साथीहरू, एकचोटि हाम्रो च्यानलले सब्सक्राइब गरेर कमेन्टमा चाहिँ "I'm new subscriber" भनेर भनिदिनु होला है। By guys.